काठमाडौँको एकदमै नजिकै रहेको एउटा ऐतिहासिक डाँडा कालु पाँडेको समाधि स्थल। कलङ्की चोकबाट 9 किलोमिटरमा रहेको यो कालु पाँडेको समाधि स्थल हामी सबैले एकपल्ट जानै पर्ने जस्तो लाग्छ। नेपालको इतिहासको बारेमा धेरै थोरै जानकारी त हजुर हामी सबैमै छ र यहाँ गइसकेपछि यहाँ राखिएका केही लेखहरू पढ्दा त झनै धेरै इच्छा जागेर आउने रहेछ नेपालको अरू पनि यस्ता ऐतिहासिक स्थलहरूको बारेमा जानकारी राख्ने। हुनलाई त यहाँ किन जाने भन्ने जस्तो लाग्छ भने मौसम खुलेको बेलामा जानुभयो भने यहाँबाट देखिने एकदमै राम्रो हिम श्रृङ्खला हेर्न या फ्यामिलीसँग पिकनिक जान या बाटो राम्रो भएर राइड जानलाई। तर म भने यहाँ वीर कालु पाँडेको इतिहासको बारेमा धेरै थोरै सुनेपछि मलाई अझै धेरै जानकारी राख्न मन लागेर गएको थिएँ। कालु पाँडे राष्ट्रिय प्रेमी, प्रभावशाली एवं कूटनीतिक उपलब्धिलाई प्रमुख जोड दिने नेपालका प्रथम अनुमोदित मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। नेपाल एकीकरणका अभियन्ता गोरखकाली फौजका सेनापति विक्रम सम्वत 1814 जेठ 19 को किर्तिपुर लडाईँको क्रममा शहादत प्राप्त गर्नुभएको थियो। उहाँको वीरताको सम्मान त हामी सबै नेपालीले गरेकै छौँ। नेपाल एकीकरणका एक वीर योद्धा काजी कालु पाँडेप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली पनि। हुनलाई त नेपालको इतिहासमा पाँडेहरूको ठूलो योगदान पनि मानिन्छ। अहिले भने यहाँ भ्यू टावर पनि बनाइएको छ र यहाँबाट देखिने यो विभिन्न हिम श्रृङ्खलाहरू त एकदमै राम्रो देखिन्छ। र यहाँ पृथ्वीनारायण शाहले मनोकामनाको मन्दिर पनि बनाउनु भएको रहेछ। हजुरहरूलाई पनि एकदमै नजिकै रहेको यो ठाउँमा एकपल्ट जानुहोस् भन्ने म चाहिँ सल्लाह दिन चाहन्छु। हजुरहरूलाई जिज्ञासा लागिरहेको होला, यहाँसम्म त जाने तर बाटो कस्तो छ भनेर। बाटो भने अहिले चाहिँ मजाले पिचै गरिएको छ। कलङ्की चोकबाट पुरानो बाटो हुँदै जानुभए पनि हुन्छ, नैकापबाट जानुभए पनि हुन्छ। यहाँ अरू धेरै यस्ता ऐतिहासिक कुराहरू, मन्दिरहरू पनि छ, त्यसको बारेमा म अर्को भिडियोमा बताउन।